नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला नेपालमा सुन तस्करीले ठूलो चर्चा बटुलेको छ। पछिल्लो समय प्रहरीले सक्रियता बढाएर केही व्यक्तिहरू पक्राउ गरेसँगै डोकादेखि ढोकासम्म पहुँच पुर्याउन सफल तस्करहरूले तस्करीमा जुक्ति निकालेका छन्। जानकारहरूका अनुसार अहिले तस्करहरूले भरियालाई विभिन्न गहना लगाइदिएर सुन नाका कटाइरहेका छन्। उनीहरूले गहनाको स्वरूपमा दिनौं जसो थोरै धेरै परिमाणमा निरन्तर सुनको तस्करी गरिरहेका छन्। पछिल्लो समयमा तस्करहरूले तातोपानी नाकाबाट सुन अरनिको राजमार्ग हुँदै काठमाडौँ भित्र्याउने र काठमाडौँबाट वीरगञ्ज नाका हुँदै भारत पुर्याउने गरेका छन्। एउटा अचम्म के छ भने अहिलेसम्म प्रहरीले बरामद गरेको सुनको उदाहरण हेर्ने हो भने धेरैजसो सुन काठमाडौँ र आसपासमा बरामद भएको छ। तातोपानी नाकाबाट काठमाडौँसम्म आइपुग्न झण्डै एक दर्जन प्रहरी चेकपोस्ट पार गर्नुपर्छ, तर पनि सुन भने अवैध रूपमा भित्रिरहेको छ। हेरौँ यो रिपोर्ट।
झन फैलदै छ सुन तस्करको जालो। तस्कर धन्दामा भरिया फन्दामा, करोडौंको राजस्व गोलमाल। मंसिर 20 गते शनिबार 15 किलो तस्करीको सुन सहित एक विदेशी नागरिक नक्सालबाट पक्राउ। मंसिर 14 गते आइतबार 2 किलो तस्करीको सुन सहित काठमाडौँको दरबार मार्गबाट एकजना पक्राउ। मंसिर 15 गते सोमबार काठमाडौँको बौद्धबाट तस्करीको 2 किलो सुन बरामद। पछिल्लो एक साता यता राजधानीमा देखिएका घटना हुन् यी। यसरी पटक पटक तस्करीको सुन बरामद भएका घटनाले अहिले तस्करी बढिरहेको छ भनेर पुष्टि गरेको छ। स्रोतका अनुसार पछिल्लो समय सुन पसलेले समेत तस्करीकै सुन बिक्री गर्दै आएका छन्। अहिले बैंकहरूले आयात गरेको सुन बिक्री हुन नसक्नुले पनि यो कुराको पुष्टि गर्छ। तस्करीका दुईवटा मार्ग। 1, चीनबाट तातोपानी नाका हुँदै काठमाडौँ। 2, दुबई, हङकङ लगायतका देशबाट विमानस्थल हुँदै काठमाडौँ। हो, तातोपानी नाका हुँदै चीनबाट तथा दुबई, हङकङ लगायतका देशबाट एयरपोर्ट हुँदै नेपालमा सुन तस्करी हुने गरेको छ। विमानस्थलमा त कतिपय प्रहरी अधिकारीहरूकै मिलेमतोमा सुन तस्करी हुने गरेको बुझिएको छ। गएको एक वर्षको अवधिमा सिन्धुपाल्चोकबाट मात्रै प्रहरीले 48 किलो सुन बरामद गरिसकेको छ। कहिले कति सुन बरामद? 2070 मंसिर 29 गते 17 किलो सुन सहित 2 चिनिया र 1 नेपाली पक्राउ। 2070 पुस 7 गते 2 किलो सुन सहित 1 चिनिया नागरिक पक्राउ। 2070 माघ 1 गते 8 किलो सुन सहित 1 चिनिया नागरिक पक्राउ। 2070 फागुन 15 गते 1 किलो सुन सहित 2 नेपाली पक्राउ। 2071 साउन 11 गते 20 किलो सुन सहित 1 नेपाली पक्राउ। पछिल्लो समयमा अवैध रूपमा सुन बोक्ने थुप्रै व्यक्तिहरू पक्राउ परिसकेका छन्। बेला बखत प्रहरीले सुन तस्करलाई नियन्त्रणमा लिए पनि अझै पनि तातोपानी नाका सुन तस्करका लागि उर्वर नाका बनेको छ। तातोपानीदेखि भक्तपुरसम्म आइपुग्दा झण्डै एक दर्जन प्रहरी चेकपोस्ट छेचोल्नु पर्छ, तर सबै चेकपोस्ट पार गरेरै सुन काठमाडौँ भित्रन्छ। तस्करको ट्रान्जिट तातोपानी नाका। भारतले सुन आयातमा कडाई गरेपछि चीनबाट भन्सार छलेर भित्राइएको सुनको ठूलो परिमाण तातोपानी नाकाबाट काठमाडौँ र काठमाडौँबाट वीरगञ्ज हुँदै भारततर्फ पठाउने गरिएको सुन कारोबारीहरू बताउँछन्। अहिलेसम्मको उदाहरण हेर्दा सुन तस्करीमा ठूलो गिरोहको संलग्नता देखिन्छ। नेपाल प्रहरीका पूर्व एआईजी नवराज ढकाल भन्छन्, सुन तस्करीमा ठूलो।
ठूलो पैसाको कुरा जोडिन्छ। त्यसले गर्दा पनि यो अवैध धन्दाप्रति धेरैको आकर्षण बढेको हो।
यति ठुलो अमाउन्टमा यति ठुलो रकम लागेर गरिने कुरामा ठुलै सञ्जाल चाहिँ हुन सक्छ र त्यसलाई नकार्न सकिँदैन, जुन चाहिँ यो मुलुकभन्दा बाहिर अथवा एउटा ठुलो अन्तर्राष्ट्रिय नेटवर्कमा रहेको हुन सक्छ।
भन्सारको चोरी पैठारी ऐन अनुसार 50 देखि करोडसम्मको बिगोमा 1 देखि 3 वर्ष र करोड भन्दा माथि 2 देखि 5 वर्ष कैद हुने प्रावधान छ। साथै बिगो बमोजिमको जरिवाना वा कैद वा दुवै हुने कानुनी व्यवस्था छ। अनुसन्धान अनुसार अहिले दैनिक 50 देखि 100 किलोसम्म सुन तस्करी हुँदै आएको छ। तर छिटपुट बाहेक प्रहरीले न त सुन तस्कर नियन्त्रणमा लिन सकेको छ, न त तस्करीको सुन नै बरामद गर्न सकेको छ। राजस्वको ठूलो हिस्सा हलचल पार्ने यो विषयमा अब भने नियमनकारी निकायको ध्यान जानै पर्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
सुन तस्करीमा तस्करहरूले अपनाएको यो नयाँ शैली हो। अर्को विडम्बना के छ भने अहिलेसम्म सुन काण्डमा जति पनि पक्राउ परेका छन् ती वास्तविक कारोबारी भने होइनन्, केवल भरिया मात्रै हुन्। कारोबारीहरू भने पहुँच र पैसाकै आडमा जोगिने गरेका छन्। सरकारी राजस्वमा धक्का पुर्याउने यो विषयमा नियन्त्रणको जिम्मेवारी लिएर बसेकाहरूको आँखा खुल्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि निशुल्क पार्किङका नाममा मचिएको लुटको प्रसंग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। काठमाडौँ महानगरपालिकाले राजधानीका 73 स्थानमा पार्किङ निशुल्क गरेको झण्डै एक वर्ष भयो, तर निशुल्क पार्किङले सर्वसाधारणलाई राहत भन्दा बढी शास्ति दिएको छ। 2070 पुसमा महानगरपालिकाले चिन्ह बनाएर पार्किङ व्यवस्थित बनाउने घोषणा गरेको थियो, तर योजना कार्यान्वयन हुन सकेको छैन। काठमाडौँका विभिन्न ठाउँमा अनधिकृत रूपमा उठाउँदै आएको पार्किङ शुल्क हटाउने महानगरपालिकाको कामलाई सर्वसाधारणले सकारात्मक माने पनि पार्किङ व्यवस्थित गर्न नसक्नुलाई कमजोरी ठान्छन्। निशुल्क पार्किङले सर्वसाधारणलाई केही हदसम्म राहत त दिएको छ भने सडक भने अस्त व्यस्त बनेको छ। हेरौँ यो रिपोर्ट।
निशुल्क पार्किङका नाममा लुट, मनपरी पार्किङ, अस्तव्यस्त सडक, पार्किङ मापदण्ड कागजमै सीमित। दृश्य आफै बोल्छ। काठमाडौँको नयाँ बानेश्वर, न्यू रोड, सुन्धारा लगायतका क्षेत्रमा दिनहुँ जसो देखिने दृश्य हुन् यी। कहाँ पार्किङ गर्ने, कहाँ नगर्ने कुनै ठेगान छैन। पार्किङ गर्न सडक छेउमा आउनेहरू पनि रणभुल्लमा पर्छन्। अनि महानगरपालिका र ट्राफिक प्रहरीले पनि सवारी र मान्छे हेरेर मनलागी कारबाही गर्छ। कोही व्यक्तिलाई छुट, कोहीलाई लुट, कतै ट्राफिक र चालकको झगडा त कतै मनलागी पार्किङ अनि कतै मनलागी कारबाही। आखिर किन आयो त यो समस्या? काठमाडौँ महानगरपालिकाले निश्चित स्थान र निश्चित लेन छुट्याएर पार्किङ व्यवस्थित गर्ने भन्दै 2070 पुस 1 गतेबाट निशुल्क पार्किङ अवधारणा ल्याएको थियो। तर यो अवधारणाले सडक कब्जा गरेर पार्किङका नाममा मनोमानी लुट मच्चाएका केही समूहलाई विस्थापित गर्ने बाहेक सहरलाई व्यवस्थित बनाउन सकेन। समस्या झन थप्यो। अहिले काठमाडौँ उपत्यकाका सडक पेटी र फुटपाथ सबै पार्किङ स्थल बनेका छन्। काठमाडौँ महानगरपालिका जथाभावी पार्किङ गर्नेलाई कारबाही र व्यवस्थित गर्ने काम भएको दाबी गरिरहन्छ, तर सडकमा पार्किङ गर्नेहरू घट्दैनन्।
पार्किङमा देखिएको मनोमानीबाट सर्वसाधारण पनि आजित भएका छन्।
अनि मैले हाल अहिले सहज राख्नु त पाइरहेको छैन होइन। अब निःशुल्क त राम्रै कुरा हो होइन। यहाँ अब हरेकपल्ट आउनुपर्छ, पैसा पे गर्दा त धेरै नै लाग्छ। तर अहिले चाहिँ मलाई बाइकै राख्ने समस्या परिरहेको छ, कहाँनिर राख्ने भन्ने।
होइन, वास्तवमा यो बरु सशुल्कै होस् होइन, तर एउटा व्यवस्थित हुनु पर्यो, त्यही हो। यो निःशुल्क हुँदैमा यो अब अव्यवस्थित भएको हुनाले बरु सशुल्क होस् तर व्यवस्थित होस् होइन। कहिलेकाहीँ चाहिँ तपाईँको यो मूल्य पनि राम्रो निर्धारण नभएको, बढी मूल्य लिइरहेको हुन्छ होइन। त्यही हुनाले बरु मूल्य निर्धारण गर्ने होइन, बरु घन्टा पर आवर हुन्छ कि कसरी हुन्छ त्यसरी निर्धारण गर्न सकिन्छ त्यसको लागि। तर यो सशुल्कै हुनुपर्छ, के अरे निःशुल्कै हुनुपर्छ भन्ने चाहिँ छैन। सशुल्कै होस् तर व्यवस्थित हुनु पर्यो होइन, र त्यो रेट चाहिँ फिक्स्ड हुनु पर्यो मेन कुरा क्या। एकदम यो चाहिँ हेपाचार छ क्या रेटमा पनि होइन, कहिले कति लिने कहिले कति लिने छ, त्यही हो।
तर यतिका दृश्य देख्दा देख्दै पनि पार्किङ व्यवस्थित गर्ने जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका भने अस्तव्यस्त नियन्त्रण गर्ने उपाय आफूसँग नभएको लाचार जवाफ दिन्छ।
अहिले जहाँ स्ट्रिट पार्किङ भइराखेको छ त्यो चाहिँ तपाईँको पार्किङ स्थलको निमित्त बनाइएको सडक हुँदै होइन। यो यहाँको लोकल डिमान्डको लागि जबरजस्त राखिएको र अब हामीले पनि यो न्यु रोड खिचा पोखरी यसको चाहिँ व्यापारिक एउटा चाहिँ मौलिकतालाई स्वीकार गरेर त्यो उपलब्ध गराएको। वास्तवमा त्यो पार्किङ लटको रूपमा सडकमा पार्किङ गर्न दिनलाई ती सडकहरूको चौडाइले पर्मिट दिँदैन, तर यो हाम्रो चाहिँ स्थानीय बाध्यता हो भनौँ न। अब वास्तवमा व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ ठेकदार अपरेटरबाटै हुँदाखेरि उसले कर्मचारी खटाउने ओर्ने अनि भित्र राखिदिने ल्याइदिने अनि अलिकति साँघुरो ठाउँमा पनि अलि एडजस्ट गरेर राख्ने अनि अलि स्पेस निकाल्ने, किनभने उसले चाहिँ नाफा मोटिभबाट काम गर्ने हुँदाखेरि अलिकति खाँदेर राख्ने, थोरै ठाउँमा धेरै हटाउने यो पनि गर्छ। अब अहिले आफू खुसी राख्दाखेरि चाहिँ अलि स्पेस धेरै लिने अनि पर्याप्त मात्रामा चाहिँ मोटरसाइकलहरू नहटाउने त्यो चाहिँ अहिले भएको छ।
महानगरपालिकाको भनाई अनुसार निशुल्क पार्किङको योजना दीर्घकालीन भने होइन। ठेकेदारसँग कुरा नमिल्दा निशुल्क गरिएको सडकको पार्किङ नयाँ टेन्डरमा कुरो मिल्ने बित्तिकै सशुल्क पार्किङ हुन्छ।
शुल्क तिर्न पर्छ, शुल्क तिरे अनुसारको सेवा चाहिँ प्रोपरली पाउनुपर्छ भन्ने चाहिँ बढी जनता छन् जस्तो मलाई लाग्छ र हामीले गर्न खोजेको त्यही थियो।
ठ्याक्कै भन्नु, यो दीर्घकालीन हो कि होइन?
दीर्घकालीन होइन, यो दीर्घकालीन कहिले काहीँ पनि हुँदैन। तपाईँको फ्री पार्किङ भन्ने कुरो दीर्घकालीन हुँदै हुँदैन। मलाई लाग्छ साउथ एसियामै छैन होला पार्किङ गरेपछि शुल्क तिर्नुपर्छ।
जे भए पनि अहिले मनपरी पार्किङका कारण काठमाडौँका सडक अस्तव्यस्त बनेका छन्। पार्किङ र फुटपाथ व्यवस्थित भयो भने सहर व्यवस्थित हुन्छ। तर यी दुवै ठाउँ अस्तव्यस्त हुँदा काठमाडौँ उपत्यकाको व्यवस्थापन नै बिग्रिएको छ। काठमाडौँ महानगरपालिका सीमाङ्कन गरेर पार्किङ गर्ने ठाउँ छुट्याएको छ भन्छ, तर उपत्यकाका केही ठाउँमा बाहेक सीमाङ्कन गरिएको छैन। अनि महानगरपालिका सीमाङ्कन गर्ने पक्षमा पनि देखिँदैन। यसले पार्किङ कहाँ गर्ने भनेर सर्वसाधारणमा अन्यलता थपेको छ।
म त सन्तुष्टि छैन पक्कै पनि होइन, किनभने पहिला बरु पैसा तिरेर ठाउँ पाइन्थ्यो, अहिले महानगरपालिकाले मिलाएदेखि ठाउँमै पाउन एकदम गाह्रो छ। अब यहाँ पुगेकै 15 मिनट भइसक्यो, काममा पर्खेको धेरै बेर भइसकेको छ, अब पाएकै छैन पार्किङ। हजुरले राख्नुभएको छ गाडीहरू, फेरि डर पनि छ लगिहाल्छ उठाएर, त्यही भएर सन्तुष्ट छैन।
निशुल्क पार्किङका नाममा लुट हो। महानगरपालिका निशुल्क पार्किङको व्यवस्था गरेका छौं भन्छ, तर कहाँ पार्किङ गर्ने भनेर निश्चित सीमाङ्कन गर्न सक्दैन। अनि पार्किङ गरेको मोटरसाइकल मनपरी रूपमा उठाउँछ र प्रति मोटरसाइकल 200 देखि 1000 सम्म असुल्छ। अनि यसको पनि व्यवस्थित हिसाब किताब राख्दैन। यसलाई हेर्दा निशुल्क पार्किङ महानगरपालिकाका सीमित कर्मचारीका लागि दुहुनो गाई बनेको छ। सडक र पार्किङ व्यवस्थापनकै लागि भनेर महानगरपालिकाले 200 भन्दा बढी नगर रक्षकहरू खटाएको छ। तर पनि पार्किङमा देखिएको अनियमितता रोकिन नसक्नुले महानगरका कर्मचारीमाथि नै प्रश्न उब्जाएको छ। यो विषयमा सरकारवालाको अनुसन्धान तेर्सिनुपर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, महानगरपालिकाले पार्किङ निशुल्क गरे पनि व्यवस्थित गर्न भने सकेको छैन। कहाँ पार्किङ गर्ने, कसरी पार्किङ गर्ने कुनै मापदण्ड देखिँदैन। सवारी चालक पनि मनपरी पार्किङ गर्छन् अनि महानगरपालिकाले पनि मनपरी कारबाही गर्छ। धमिलो पानीमा माछा मार्ने दाउमा लागेको छ महानगरपालिका। यो विषयमा अनुसन्धान हुनुपर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।